पर्सी नेटवर्क हेर्न कै लागि।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
मान्छेको पुर्खा पनि बाँदर हो भन्छ शास्त्र, हो कि के हो? सबैको अनुहार हेर्दा त्यस्तै लागिरहेछ। छिमेकी भगवान हुन् फुल चढाऊ, छिमेकी मित्र हुन् हात बढाऊ, दुःख परे उसलाई जिउ ज्यानले सघाऊ, यस्तै सिमा मिच्न आयो भने खुकुरीमा धार लगाऊ।
तिम्रो र मेरो प्रेमको अब डेबिट अनि क्रेडिट हुन्छ, फाइनल एकाउन्ट बनाउनु पर्छ किनकि यसको अडिट हुन्छ।
कसैलाई मन पर्ला अमिलै किन छोड्थे र, माछा मार्न पानीमा धमिलै किन छोड्थे र, सित्तैमा अलकत्रा त छोड्दैनन् घिउको के कुरा, चाहे लागेको होस् न कमिलै किन छोड्थे र।
कुरा कम्पनी।
यो बुढो आएपछि माझा बस्न पाइने छ, छेउमा बसेको छु म, किनभने छेउमा राखेको बुढेसकालको एउटा गीत लेखेको छु म, लीलाधर पाण्डे।
बुढो त छेउ लाग्ने नै हो उमेर।
अब बुढेसकालमा अब के के भोग्न पर्छ यहीँ सुन्नु।
ल है त,
बुढो भएपछि छेउ लाग्दै जानुपर्छ।
सुनौँ त, हामी पनि भविष्यमा चाहिँ बुढै हुने हो।
उमेर गयो बुढेसकाल आइसक्यो, बुढेसकाल आइसक्यो, वृद्ध भत्ता खाने दिन आइसक्यो, अब मलाई कसले बोलाउला, मैले जस्तै आश गरी खाने दिन जिन्दगीमा कसको नआउला, मैले जस्तै आश गरी खाने दिन जिन्दगीमा कसको नआउला। कमाउँथे सबैले सराउँथे, सबैले सराउँथे, बोल्न पनि मैसँग डराउँथे, अब मलाई कसले बोलाउला, मैले जस्तै नबोली बस्ने दिन जिन्दगीमा कसको नआउला, मैले जस्तै नबोली बस्ने दिन जिन्दगीमा कसको नआउला। दुःख गरी सम्पत्ति कमाइयो, सम्पत्ति कमाइयो, चाडबाड घरैमा रमाइयो, अब मलाई कसले बोलाउला, मेरो जस्तै हात खाली हुने दिन जिन्दगीमा कसको नआउला, मेरो जस्तै हात खाली हुने दिन जिन्दगीमा कसको नआउला। उमेरमा जिउ डाल राम्रो थियो, जिउ डाल राम्रो थियो, दारी जुवा कपाल कालो थियो, अब मलाई कसले बोलाउला, ए मेरो जस्तै कपाल फुल्ने दिन जिन्दगीमा कसको नआउला, मेरो जस्तै कपाल फुल्ने दिन जिन्दगीमा कसको नआउला। माया गर्थे वनका चरीले, वनका चरीले, आऊ खाऊ आऊ खाऊ भन्थे दुनियाँभरिले, अब मलाई कसले बोलाउला, मेरो जस्तै छेउछाउमा बस्ने दिन जिन्दगीमा कसको नआउला, मेरो जस्तै छेउछाउमा बस्ने दिन जिन्दगीमा कसको नआउला। उमेरमा श्रीमती सराउँथिन्, श्रीमती सराउँथिन्, आज भोलि छुनलाई डराउँछिन्, अब मलाई कसले बोलाउला, मेरो जस्तै नजर बस्ने दिन जिन्दगीमा कसको नआउला। कमाएको अर्कैले खाइसके, अर्कैले खाइसके गरी खाने मेरा दिन गइसके, अब मलाई कसले बोलाउला, मेरो जस्तै बाटामा रुने दिन जिन्दगीमा कसको नआउला, मेरो जस्तै कोठामा रुने दिन जिन्दगीमा कसको नआउला।
गिमा कसको नआउला, बाटमा रुने दिन जिन्दगीमा कसको नआउला।
होइन र साथी हो?
हो
तर के छ भन्दाखेरि अहिले चाहिँ अब कपाल सेतो भए कालो गराउनु पाइन्छ, अब कोठामा रुनु पर्दैन, फेसबुक भए पुगिहाल्छ।
अनि कपाल कालो हरामा नि सबै छैन र पो त के हो र?
पुगेछ।
ए सबै एयरपोर्ट रहेछ होइन?
एयरपोर्ट
एयरपोर्ट।
अब बोलाउने कसैले बोलाउँदैन नि, भगवान्ले बोलाइहाल्छन्, त्यो पनि चिन्ता छैन।
त्यो देखेर कसैले पत्याउन भनेर टोपी लगाएको।
होइन, यता बोलाएनन् भने उता त पक्कै बोलाउँछन्।
बोलाउँछन्।
ढिलो आयो गिलो आयो, चाहे कलगेटले दाँत माझ, चाहे पेप्सोडेन्टले माझ, चाहे कलगेटले दाँत माझ, चाहे पेप्सोडेन्टले माझ, चाहे क्लोजअपले मस्काउ, चाहे डाबरलालले माझ, माझ अझै माझ, तिम्रो दाँत सफा हुँदैछ। त्यतिले नि सफा भएन भने मित्र हर्पिक त छँदैछ।
छँदैछ।
अर्को, जिन्दगीको के कुरा गर्नु, सधैँ जात्रै छ। जिन्दगीको के कुरा गर्नु, सधैँ जात्रै छ। यो उमेरमा कमाइ छैन, बानी फेरि खत्रै छ। उता छिमेकीले 10,000 हरायो भनेर खोजिरहेछन्, यता आफूले जति गर्दा नि 9,000 मात्रै छ।
त्यो त यस्तो पो रहेछ त होइन?
यस्तो छ, के गर्नु? प्रकृति बचाउनु पर्छ, प्रकृतिले हामीलाई बचाइरहेछ। प्रकृति बचाउनु पर्छ, प्रकृतिले हामीलाई बचाइरहेछ र त सबै प्राणी एकै ठाउँमा रमाउन पाइरहेछ। मान्छेको पुर्खा पनि बाँदर हो भन्छन् सबैले, भन्छ शास्त्रले।
शास्त्रले पो भन्छ।
मान्छेको पुर्खा पनि बाँदर हो भन्छ शास्त्र। हो कि के हो? सबैको अनुहार हेर्दा त्यस्तै लागिरहेछ। छिमेकी भगवान हुन् फुल चढाउ, छिमेकी मित्र हुन् हात बढाउ, दुःख परे उसलाई जिउ ज्यानले सघाउ, यस्तै सिमा मिच्न आयो भने खुकुरीमा धार लगाऊ। छिमेकी भगवान हुन् फुल चढाउ। धन्यवाद।
वाह वाह वाह,
वाह, मान्नुपर्छ, यो पनि कडै
अहिले त साँच्चै धार लाउने बेला आएछ।
खुकुरीमा धार मात्रै लाउने हो, फेरि
गाएको।
तर यहाँ चाहिँ एउटा कुरा नि, हल्लामा चाहिँ एकदम भयङ्कर देखिन्छ होइन?
धार लाउने बेला आएछ नि अब। हजुर
हाम्रो हल्ला सुनेर त्यो कालापानीको चाहिँ इन्डियन आर्मी नै भागिसक्यो जस्तो क्या। तर वास्तवमा धार लाउनु चाहिँ त कोही पनि गाह्रो छैन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ, ठिक।
होइन, खुकुरी किन्दैछन् सबैले।
घरमै धार लाएर बसिरहेछन्।
यस्तो भएछ नि त, यताबाट गएकालाई सीमामा पुग्नलाई धेरै टाइम लाग्यो, 3 दिन लाग्ने भयो। 2 दिन जति यतै बस्नु न, उही नै यहाँ आइपुग्यो।
उनी यहीँ आइहाल्छन्। त्यो अस्तिको कार्टुनमा जस्तै कुरा गर्नुभयो तपाईँले, सही भन्नुभयो।
अब यो सान गरेर मेरो पालो फेरि पनि आयो। अब सिमानाका कुरा, दुःख सुखका कुरा, बजार भाउका कुरा, राजनीतिका कुरा आए। मैले चाहिँ प्रेमको कुरा लिएर यो कुरा कम्पनीमा
ए मेरो कुरा?
ओहो,
प्रेमको कुरा लिएर आएको छु। यो हामी नेपालीको प्रेम ओलीलाई होइन, प्रेम ओलीलाई हान्दिनँ है, यहाँसम्म डोर्याएर ल्याउनु भएको छ, कता हान्नु होइन।
कहिलेकाहीँ त मेरो
अनि
फेरि फिर्ता लगिदिन्छ कसले?
हामी नेपालीको के छ भने प्रेम गर्न हामीलाई आउँदो रहन्छ।
ए अँ
अब जुनी जुनीलाई भनेको छ है, अनि अहिले चाहिँ यति यति, अब जुनी जुनीलाई पुर्याउन त अहिले थोरै गर्नु पऱ्यो नि
ए ल सिकाउ न त।
हो त, हो त, साँच्नु पर्यो।
होइन, नभए त जुनी जुनीसम्म पुग्दैन होइन, साँच्नु पऱ्यो। अनि थोरै माया गर्छौँ होइन, माया गर्नै जान्दा रहन्छौँ। अब युरोपियन अमेरिकनहरूको चाहिँ वात्तै माया गरे होइन, एक अनि 5-7 वर्षमा डिभोर्स गरे, सकिहाल्छ माया होइन।
मायाभन्दा बढी झगडा गर्छौँ। हो त, हो त।
र अब त्यही माया प्रेमको एउटा चाहिँ कविता लिएर आएको छु। अख्तियारमा पर्यो भने हाम्रो प्रेम मर्न सक्छ, कविताको शीर्षक छ।
ओहो लौ।
तिम्रो र मेरो प्रेमको अब डेबिट अनि क्रेडिट हुन्छ।
अह
तिम्रो र मेरो प्रेमको अब डेबिट अनि क्रेडिट हुन्छ, फाइनल एकाउन्ट बनाउनु पर्छ किनकि यसको अडिट हुन्छ।
हो हो हो
हाम्रो प्रेमको हिसाब मिलाउन डिस्काउन्ट जति कटाउनु पर्छ, हाम्रो प्रेमको हिसाब मिलाउन डिस्काउन्ट जति कटाउनु पर्छ, छल कपट भएको भए डिप्रिसिएसन घटाउनुपर्छ,
घटाउनु पर्छ, हो,
पर्छ।
अडिटरलाई देखाउन ब्यालेन्स सिट बनाउनुपर्छ, छुट्टा छुट्टै भौचर बनाई हाम्रो प्रेमलाई जनाउनुपर्छ,
जनाउनु पर्छ।
पर्सेन्टेज थपथप गरी हामीले उसलाई मनाउनुपर्छ, ब्यालेन्स तलमाथि भए पनि एकदम ठिक छ बनाउनुपर्छ। त्यसपछि मात्र हाम्रो प्रेम मन्त्रालयबाट सदर हुन्छ, कतै कसैको डर हुन्न, सबैतिरबाट कदर हुन्छ, मले पले ओके गर्छ, बजेट पनि पास हुन्छ, बल्ल आफ्नो बैंक खातामा डिपोजिट गर्ने आश हुन्छ। नत्र हाम्रो चोखो प्रेमलाई जसले जे पनि गर्न सक्छ, सम्पत्ति जाँचबुझ आयोगको कालो सूचीमा पर्न सक्छ, काउन्टडाउन भई माथिबाट तल तल झर्न सक्छ, अख्तियारमा पर्यो भने हाम्रो प्रेम मर्न सक्छ, अख्तियारमा पर्यो भने हाम्रो प्रेम मर्न सक्छ। प्रेमको यो कवि
अख्तियारमा होइन, पार्कतिर चाहिँ पुलिसले भेट्यो भने चाहिँ प्रेम मर्न सक्छ।
अनि भ्याट चाहिँ छैन प्रेममा? भ्याट चाहिँ लाग्दैन?
ल
लाग्दैन, प्रेममा छुट छ
ए म त भ्याट त
होइन, बोयफ्रेन्डले भेट्यो भने त भ्याट त भ्याट आइहाल्छ नि होइन?
13-14% कति भ्याट छ होला भने।
भ्याट त कति हो कति भ्याट भ्याट।
तपाईँका मुक्तकमा।
मैले फेरि अर्को पुन्तुरो फुस्काएँ। कसैलाई मन पर्ला अमिलै किन छोड्थे र, कसैलाई मन पर्ला अमिलै किन छोड्थे र, माछा मार्न पानीमा धमिलै किन छोड्थे र,
हो त,
छोड्थ्यो र
कसैलाई मन पर्ला अमिलै किन छोड्थे र, माछा मार्न पानीमा धमिलै किन छोड्थे र, सित्तैमा अलकत्रा त छोड्दैनन् घिउको के कुरा, सित्तैमा अलकत्रा त छोड्दैनन् घिउको के कुरा, चाहे लागेको होस् न कमिलै किन छोड्थे र, चाहे लागेको होस् न कमिलै किन छोड्थे र।
हो त। ए मही खाँदा अमिलो हुन्छ हिजो आज बासी मही।
त्यो चिपस्टिकमा चिनी मिसाएको हुन्छ, अमिलो हुँदैन अझ।
हो हो।
हिजो आज भैँसी किन पाल्दैनन् भनेर त गालामै मही खान पाइँदो रहेछ।
अर्को है त, अग्रजको फाइदा खोज्ने दिमाग टाल्न बिर्सेछन्, अग्रजको फाइदा खोज्ने दिमाग टाल्न बिर्सेछन्, ममा भएको स्वाभिमानलाई पखाल्न बिर्सेछन्। अग्रजको फाइदा खोज्ने दिमाग टाल्न बिर्सेछन्, ममा भएको स्वाभिमानलाई पखाल्न बिर्सेछन्। चाकरी गर्ने बानी मान्छेमा हुनै पर्ने रहेछ, चाकरी गर्ने बानी मान्छेमा हुनै पर्ने रहेछ, त्यही गुण भगवानले ममा हाल्न बिर्सेछन्,
हो
ल वाह
हो, आमु
त्यही गुण भगवानले ममा हाल्न बिर्सेछन्।
वाह वाह।
त्यही भएर उँभो लाग्न सकिएन।
हो।
अर्को है त,
उँभो लाग्ने दिन पनि आउँछ।
नेता देश बेच्छन् जनता बेच्छन् पसिना के गर्नु, नेता देश बेच्छन् जनता बेच्छन् पसिना के गर्नु, सीमा लुटिने कुरा पनि ठान्छन् झिना मसिना के गर्नु, नेता देश बेच्छन् जनता बेच्छन् पसिना के गर्नु, सीमा लुटिने कुरा पनि ठान्छन् झिना मसिना के गर्नु, भारत जस्तो छिमेकी पर्छन् नेता पैसामा मर्छन्, भारत जस्तो छिमेकी पर्छन् नेता पैसामा मर्छन्, नेपालले यस्तै लिएर आएछन् चिना के गर्नु, नेपालले यस्तै लिएर आएछन् चिना के गर्नु।
के गर्नु,
चिनाइ फेर्नु पर्ने भयो। अब अर्को, सोह्र श्रृङ्गार गरी आफू हिँड्छौ तिमी, सोह्र श्रृङ्गार गरी आफू हिँड्छौ तिमी, हुन सक्छ है।
मलाई भने त होइन नि।
अघि चित्तिको पारिदिनु भयो प्रेम सरले।
उहाँ 17 श्रृङ्गार नै उहाँको त।
उहाँको त एक सिँगार अझ थपिएको छ।
सोह्र श्रृङ्गार गरी आफू हिँड्छौ तिमी, मेरो संयम नै हरेर लिन्छौ तिमी। सोह्र श्रृङ्गार गरी आफू हिँड्छौ तिमी, मेरो संयम नै हरेर लिन्छौ तिमी, होस गुम हुन्छ मेरो तिम्रै रूपले, होस गुम हुन्छ मेरो तिम्रै रूपले, बेकारमा मलाई दोष दिन्छौ तिमी, बेकारमा मलाई दोष
ओहो,
यो मुख धुनुभन्दा अगाडिकै मुख धोएपछिको कुरा हो।
दिन्छौ।
होस गुम हुने।
अहिले तल जाँदा समाएर लानुपर्छ है उहाँलाई,
होइन, आफू राम्री भएर हिँड्ने, म दोष चाहिँ हामीलाई दिने क्या है।
ठिकै हो कुरो चाहिँ।
ल अब।
एकैचोटि सात तलाबाट एक तलामा।
नेटवर्क हेर्न कै लागि।